भर्खर अहिले अन्डर 19 को स्क्वाडमा पर्नु सफल भएको छ हाम्रो उरो भाइ। कस्तो फिल भइरहेछ भन्दा भाइ एकपल्ट फेरि ओइ आ
वाह क्या सीन है।
सफा सुग्घर छ भन्नुको मतलब बुझ्नुभयो होला नि तपाईँले। हामी चाहिँ यसरी बाँच्दैछौँ। हाम्रो यो कारमा केटा कारमा ट्रेनिङ गर्नु जाने। ल you so much मेरो मनोज गुरुङ भाइलाई सिङ्गापुरबाट चाहिँ यति राम्रो बुट मलाई बेडिजन खेल्नको लागि ल्याइदिनु भएकोमा। हाम्रो हेयर स्टाइल यो यता हो हाम्रो मुकुको। मुकु भाइ यता हेर्दा त। हेलो नमस्ते टु एभ्री वान, फेरि पनि मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। र अनि आजको भ्लग पनि फेरि ट्रेनिङकै हुनेछ। ट्रेनिङ चाहिँ हाम्रो बिहान 9 बजेको भनेको थियो। 9 बजे चाहिँ पानी परेर बिहानदेखि पानी परेको परेको गरेर चाहिँ हाम्रो ट्रेनिङ सेड्युल चेन्ज भएर चाहिँ 5:30 बजे भएको छ। 5:30 बजे भएको थियो र अब चाहिँ हाम्रो यहाँ 4:30 भइसक्यो। अब एन्फामा ट्रेनिङ गर्नु जाँदैछौँ। हाम्रो केटाहरू यहाँ यसरी रेडी हुँदैछ। हाम्रो सचिन भाइ, अरू केटाहरू माथि छ। हाम्रो मुकु भाइले चाहिँ आफ्नो बुट पुस्नु हुँदैछ यसरी, पुरै अस्ति नधोएर। किन नधोएको अस्ति? यो एक्टिभ भाइ हो नि त, अलिक एक्टिभ छ, त्यही भएर सफा सुग्घर छ भन्नुको मतलब बुझ्नुभयो होला नि तपाईँले।
Are you comedy me?
ए हाम्रो भगत चाहिँ माथिबाट आउँदैछ र अनि म चाहिँ यहाँ माथि केटाहरूलाई उठाउनु जाँदैछु। उठाउनु भयो अरे, जाउँ ट्रेनिङ जाउँ भनेर केटाहरूलाई भन्न आउँदैछु। रुमतर्फ लाँदैछु। ल हाम्रो केटाहरू चाहिँ रेडी हुँदैछ। कोही यहाँ ल ल ल ट्रेनिङ जानु मुख मुख यहाँ सुतिरहेछ हेर, आम्मा मोबाइल चलाउँदै यता यता। साई भाइ लु छिटो रेडी, लेनिन भाइ लु ट्रेनिङ गर्नु छिटो। गुड, यतिको हुनु पऱ्यो है। मेरो भाइ चाहिँ ओभर बिग फ्यान हो, यहाँ भ्लग हेर्दैछ यसरी यसरी। ल आम्मा मेरो केटाहरू चाहिँ यतिको हुनु पऱ्यो, भ्लग स्लग हेरेर आम्मा यो चाहिँ हुनु पऱ्यो, यतिको धेरै माया हुनु पऱ्यो। अनि हाम्रो चाहिँ यहाँ यसरी क्लबमा बुटहरू चाहिँ लगाउने बुटहरू चाहिँ यहाँ बाहिर राखिन्छ, हामी भित्र राख्दैनौँ। मिस केटाहरूले यहाँ बाहिर राखिरहेछ बुट जुत्ताहरू यहाँ छ। ल हाम्रो चाहिँ यति मेहनती भाइ छ कि आफ्नो जुत्ता आफै सिलाउँछ। अनि अब सबैले यतिको चाहिँ हुनु पऱ्यो है खेलाडीमा। बुट डक्टर हाम्रो अर्को कैँची पनि छ बाबा माग, बुट डक्टर हो हाम्रो बाबा चाहिँ, आफ्नो जुत्ता आफै सिलाउँछ यसरी। यतिको चाहिँ हुनु पऱ्यो क्या प्लेयर भइसकेपछि। यता हेर्दा त हो कि होइन?
हो हजुर हो।
ल फेरि एकपल्ट हाँसिदेऊ, कराउन एकपल्ट। हाम्रो मल्टी ट्यालेन्ट भाइ आवाज निकालेर त एउटा हाँसेको छिटो न एकपल्ट, अर्को छिटो।
भयो धेरै भयो धेरै
यस्तो आफ्नो बुट चाहिँ त्यो जिब्री हुन्छ नि, यो प्रिडेटर, नयाँ प्रिडेटरको चाहिँ जिब्री काटेर अनि यो भाइले चाहिँ जिब्री काटेको, अब त्यो चाहिँ अनि उसले आफै सिलाउँदैछ। गुड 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 गर, गो अन गो अन, यतिको चाहिँ हुनु पऱ्यो।
ल भयो अब धेरै भयो।
आफ्नै मान्छेले पनि चिनेन। ल मुकु भाइ र हामी चाहिँ यहाँ झर्दैछौँ। मुकु भाइ चाहिँ आज सेक्सी हाफ प्यान्ट लगाएर हिँड्नु भएको छ। यो भाइले चाहिँ यहाँ हाफ प्यान्टमा चाहिँ हल्का स्ल्याक्स लगाएको छैन आज, बक्सर पनि छैन केही पनि छैन अरू। त्यो यसरी हिँड्दैछ बाबा। ल हामी यसरी तल तल जाँदैछौँ। अनि यो चाहिँ केटाहरू। ल फाइनल्ली अब चाहिँ हामी रेडी भइसकेको छौँ ट्रेनिङको लागि। आज 5:30 बजे छ, यहाँ 4:30 बजिसकेको छ। अब अनि हामी खाजा, यहाँ खाजा खानु हामी यसरी केटाहरूले खाँदैछ। यो खाजा खाइसकेर चाहिँ
यो खानाभन्दा म बिस्कुट खान्छु बरु। ए भगवान् मलाई बचाऊ यार।
यसरी आजको खाजा के रहेछ ल है, यस्तो छ आजको खाजा। सचिन भाइ किन मुख बिगारेको, खाजा राम्रो छ त। ए बाबा रे बाबा। ल अब हामी यहाँ खाजा खाँदैछ आदिले, आदि कोही आउँदैछ। अनि बाबा खोइ तपाईँको झोलाहरू यार, यस्तो अल्छी नआउनु न हौ, रेडी छिटो गर।
म रेडी हो बाबा। के झोला मेरो झोला
यहाँ मुखु ए यहाँ रहेछ।
हानम।
ना ना ए फेरि सक्छौ र भाइलाई हान्नु। आम्मा के फेरि ओइ आ ओइ ओइ आम्मा यतिको त भाइ हुनु पऱ्यो, कहाँ सक्छ। ल हाम्रो खाजा अब लिँदैछौँ हामी। हामीलाई यति मिठो मिठो पकाउने हाम्रो दाई र दिदीलाई धेरै धेरै धन्यवाद। यसरी भगतलाई धेर खाँदैन भगतले। हामीलाई चाहिँ होस्टेलमा यति मिठो मिठो परिकार पकाइदिनु हुने दाई र दिदी हुनुहुन्छ। यसरी मजाले ल यता हेरिदिनु ल दिदी, ल दाई, ल दाई। हाम्रो क्लबमा अलिक सबैभन्दा थोर खाने भाइ, बुझ्नुभयो, हाँस्नुभयो। अनि त्यस पछाडि म चाहिँ अनेस्टली म थोरै खाने हो, बरु जङ्क फुड चाहिँ धेरै खाने हो। यहाँ हेर्नु न, आम्मामा लगाइ सगाई। मामा लु तपाईँको टर्न ल। अब हाम्रो मामा पनि झरिसक्यो लु।
चिया खाऊँ न।
भाइले चाहिँ आज किन अन्त कहाँ चुप्पी जस्तो हो त नि
कहाँ चुप्पी जस्तो थियो नि म जतिखेर नि थाहा थाहा गर्ने चुप्पी दाई भन्न लाग्यो, चुप्पी भएछ के भन्ने नि सर।
भाइ, उसको अलिक कमै छ हौ हाम्रोभन्दा।
उयो त्यो डिसिप्लिन छैन।
छैन
यतिको हुनु पर्यो।
छैन छैन ल के भयो
छैन छैन
केटाहरू यसरी मजाले खाँदैछ। सकिसक्यो डाइट हाम्रो। अब खाइसकेर हामी चाहिँ वाकमा हिँड्छौँ।
कफीसँग रे
साँच्ची त्यो डिसिप्लिन छैन, साँच्चै छैन, त्यो त सबैलाई थाहा नि।
छैन, म आफैलाई थाहा त नि होइन सचिन दाइ छैन।
फाइनल्ली गाजा पनि खाइसक्यो। अब अनि हामी चाहिँ बिफ लिएर हामी जाँदैछौँ।
म राइड हान्छु कि आज, म राइड हान्छु कि।
बिफ लिएर यहाँ बाहिर म चाहिँ अब बाइकमा, अनि केटाहरू हिँड्दै ल हिँड्दै अब ल हामी चाहिँ यसरी बाँच्दैछौँ। हाम्रो यो कारमा केटा कारमा ट्रेनिङ गर्नु जाने। ल छोड न गर गिन्दर। यो बाइकमा जाने हो, हाम्रो उता छ बाइक। ल छोड न। ल हामी चाहिँ बाइकमा यसरी जाँदैछौँ, केटाहरू चाहिँ हिँड्दैछ। कार भएन अनि भगतले यसरी कुदाउँदैछ। आज कुदाउनु सकिन्छ नि काठमाडौँमा,
चलाउनु म चलाउनु
किन नचलाउनु साँच्चै? ल मै कुदाएँ त त्यसो भनेपछि उसले गिभ अप दियो, मै कुदाउन आँटेको है।
के भयो होइन, झ्याउ लाग्यो चलाउनु।
यो पुरै हामी ट्रेनिङ जाँदैछौँ यसरी। ट्राफिकले पक्र्छ कि भनेर। ल welcome छ मेरो भ्लगमा मेरो भाइलाई, उरौ भाइलाई।
धन्यवाद।
भर्खर अहिले अन्डर 19 को स्क्वाडमा पर्नु सफल भएको छ हाम्रो उरौ भाइ। कस्तो फिल भइरहेछ भन्दा भाइ एकपल्ट?
राम्रो।
राम्रो। अनि हाम्रो पूर्वको अब सान भन्नुपर्छ, अब बिस्तारै बिस्तारै यो अन्डर 19मा खेल्दैछ। अब आउने दिनहरूमा पनि यसले धेरै राम्रो गर्छ। अब हाम्रो ब्रिगेड बोइजमा पनि एकदम राम्रो पर्फर्मेन्स, दुईवटा man of the match, vital vital जिताएछ। केही अलिकति भन्दै शब्द।
अब भोलिको पनि म्याच अब जसरी पनि जित्नु
अब भोलि मात्रै होला तेरो लास्ट म्याच है, त्यस पछाडि हुँदैन होला।
पर्यो।
ल thank you मेरो भाइलाई। ल अनि हाम्रो दाई आउनु हुँदैको छ, हाम्रो राज दाई आउनु हुँदैछ यसरी।
सचिन जुत्ता सिलाउँदै गरेको छ, मैले पनि हेरेको थिएँ अघि भर्खर टिकटक।
जुत्ता राम्रो सिलाउँछ सचिन भाइले।
त्यो त त्यो अगाडिको मात्र हो।
ल हाम्रो केटाहरू चाहिँ आइसकेको छ र अनि हाम्रो चाहिँ यो पछाडि ट्रेनिङ हो, त्यही भएर चाहिँ हामी पर्खिरहेको छौँ। यहाँ चाहिँ बाँसबारी र तुसालको गेम हुँदैछ। अनि हामी सबैजना यसरी हेरेर हाम्रो चाहिँ 5:30 बजे चाहिँ ट्रेनिङ। हाम्रो अनि क्लबमा चाहिँ धेरै धेरै स्टाइल भएको, हेयर स्टाइलहरू भएको भाइहरू चाहिँ यहाँ छ। यो हाम्रो हेयर स्टाइल यो यता हो हाम्रो मुकुको, मुकु भाइ यता हेर्दा त हेयर स्टाइल दामी छ। सचिन भाइ यता यता भिकट पनि छ यो
लङ रेन्ज, यहाँ लङ रेन्ज, यहाँ लङ रेन्ज।
यहाँ। अनि हाम्रो मामा त फरेभर हो यो हेयर स्टाइल। बाँसबारी र यो तुसालको गेम चाहिँ घम्साघम चलिरहेछ। र अनि यहाँ सपोर्टर, बाँसबारीको सपोर्टरहरू चाहिँ पुरा चियरअप गरिरहेछ आफ्नो टिमलाई। यहाँ बाँसबारी टिमलाई ओभर चियरअप गरिरहेछ। यता कर्नल भइरहेछ।
There will be a minimum of 5 minutes of added time. At a time, 5 minutes.
थपिसक्यो 5 minute,
होइन
5 मिनट।
ल हाम्रो केटाहरू चाहिँ यसरी भौतारेर बसिरहेछ ट्रेनिङ गर्नलाई। अहिले भर्खर गेम सकिएर चाहिँ यहाँ हाम्रो गाइजहरू यसरी
बाप को भेज, तेरे बस की बात नहीं।
पर्खिरहेछ। हाम्रो गौरव सर चाहिँ पुरै ट्रेनिङमा आज ह्यान्डसम भएर आएछ त।
भनेपछि आफ्नै गाममा नि चिनेनन् मलाई।
कहाँ बिएमा गएर आइस? बिएमा कहाँ गएर आइस?
ससुराली गएर आएको रे कि भर्खरै।
बाफ्रे। फाइनल्ली फेरि अब हाम्रो ट्रेनिङ हुन आँटेको छ आज 5:30 बजेको।
ल यसरी समय चाहिँ अलिक काम भइसक्यो त के भन्नु त, यस्तै हो अब नेपालको फिल्ड दाइ।
समय चाहिँ 5:45 भइसक्यो।
ल ल ल ल ल, thank you so much मेरो मनोज गुरुङ भाइलाई सिङ्गापुरबाट चाहिँ यति राम्रो बुट मलाई बी डिभिजन खेल्नको लागि ल्याइदिनु भएकोमा मेरो भाइलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु है। हाम्रो गाइज, हाम्रो ब्रोहरू चाहिँ यसरी रेडी हुँदैछ अब ट्रेनिङको लागि। पुरै
हाम्रो चाहिँ यसरी ट्रेनिङहरू भइसकेर चाहिँ हाम्रो चाहिँ लास्ट क्षणमा चाहिँ जहिले पनि सेट पिसहरू गराउनुहुन्छ क्या।
हाम्रो मनोज गुरुङ भाइलाई ल
गेम आउनु अगाडि दिनहरू चाहिँ यसरी हामी चाहिँ सेट पिस गरिरहेको तपाईँहरूले देख्नुभएको छ।
ल thank you so much Manoj Gurung भाइ, फेरि पनि thank you so much भन्न चाहन्छु।
र सबैको क्लबहरूले पनि सेट पिसहरू गराउँछ यसरी कर्नरको सेट पिस, फ्री किकको सेट।
मेरो भाइ सिङ्गापुरबाट मलाई बी डिभिजनको लागि यति राम्रो बुट ल्याइदिएकोमा म आभारी छु मनोज भाइ।
अनि तपाईँहरू पनि गर्नुहुन्छ होला यस्तो सेट पिसहरू, आफ्नो क्लबमा गराइहाल्छ यतिको।
ल thank you. ल हाम्रो चाहिँ वाटर ब्रेक भइसकेको छ, भर्खर जस्ट वाटर ब्रेक भएर यहाँ यसरी बसिरहेको छौँ। यहाँ हाम्रो पूर्वका केटाहरू चाहिँ पुरा फोटो सेसन हुँदैछ यसरी। ल अब फेरि हामी चाहिँ जाँदैछौँ ब्याक टु ट्रेनिङ। फेरि फाइनल्ली हाम्रो ट्रेनिङ चाहिँ सकिसकेको छ। अहिलेको साँझ 7 बजिसकेको छ, 7:30 हुन आँट्यो होला। यहाँ सबैजना आज चाहिँ हाम्रो ट्रेनिङ सकिसक्यो। हाम्रो कोच आउनुहुँदैछ यसरी सबैजना ट्रेनिङ गरेर यसरी अँध्यारो यस्तो भइसकेको छ। फाइनल्ली हाम्रो ट्रेनिङ सकिसकेको छ। यति राति भइसकेको छ, केही देखिँदैन पनि, साँझ साँझ भइसकेको छ, केही देखिँदैन, आफ्नो थोबडा मात्रै देखेको होला। ल त्यो ल नयाँ बुट लगाएर खेलियो अनि डाइट।